मुस्ताङमा स्थायी रूपमा बस्ने किन? एमसीसी अमेरिका सेना नेपालको तीन जिल्ला चितवन, पाल्पा र मुस्ताङमा स्थायी रूपमा बस्ने किन राख्दैछ नेपालमा अमेरिका सेना? कारण यस्तो छ। दर्शकवृन्द नमस्कार। तपाईँ अमेरिकाले झण्डै 10,000 सेना नेपालमा स्थायी रूपमा राख्नेछ। त्यसको लागि चितवनमा पहिलो क्याम्प छ। दोस्रो पाल्पाको बसन्तपुर डाँडो र मुस्ताङको माथिल्लो भागमा अमेरिका सेनाहरू रहनेछन्, जसले परियोजना सम्पन्न भइसकेपछि पनि रेखदेख गर्न भनेर यही बस्नेछन्। मुगुको राराताल नजिकै हतियार भण्डार गर्ने योजना एमसीसी को नक्सामा देखिन्छन्। उत्पादन गरेको सबै बिजुली नेपाल भन्दा पहिले चितवनबाट सिधै गोरखपुर पुग्नेछ। त्यसपछि बल्ल पाल्पाको क्याम्पमा आउनेछ, जुन जितगढीको माथिल्लो भागमा पनि हो। एमसीसीले तयार पारेको कुनै पनि अवधारणा, भूभाग स्रोत, विद्युत र ट्रान्समिसन लाइन र सडक सञ्जाल उसले भनेकै अनुरूप स्वीकार्नुपर्छ। हाम्रो आवश्यकताले त्यहाँ शून्य अर्थ राख्छ। एमसीसीका नाममा नेपालको कानूनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शंकास्पद बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुनेछ। लेखा परीक्षण पनि उसैले गर्छ। त्यो पैसा नेपाल सरकारले लगानी गर्ने 13 अर्ब पनि उसकै हातमा जान्छ। उसले परियोजनामा जनशक्ति पनि अमेरिकाबाटै ल्याउँछ भने प्रयोग गर्ने साधनदेखि सम्पूर्ण आवश्यक चिजवस्तु उतैबाट ल्याउँछ र त्यसको नाममा अत्याधुनिक हतियारहरू पनि ल्याउन पाउने उसको शर्त छ। परियोजनाले एक रुपियाँ पनि कर तिर्ने छैन र नेपालको तर्फबाट कहिले त्यसबारे बुझ्न चाहेमा अमेरिकी दूतावासका स्वीकृति चाहिनेछ। परियोजना अवधिमा यतिसम्म कि नेपाली भाषा समेत प्रयोग गर्न पाइने छैन। कर्मचारी र कामदार पूर्ण रूपमा अमेरिकाले नियुक्त गर्नेछ। दिल्ली वा अमेरिकाले चाहेको बेला कुनै पनि समयमा पूर्व जानकारी बिना पनि यसको रद्द गर्न सक्छ। यदि रद्द भएमा नेपाल सरकारले 13 अर्ब समेत अमेरिकी खातामा जानेछ। यी तथ्यगत कुरा भए। यी बाहेक नेपालमा रहने झण्डै 10,000 अमेरिकी सेनाको कुनै अवधि हुने छैन र तिनको मुख्य काम पूर्वी एसियामा कब्जा गर्ने रहनेछ। उनीहरूले मनग्ग हतियार र नजिकबाट चीनलाई घेर्नेछन् र चीनको कुनै पनि लगानी नेपालमा लागू हुने दिने छैन। भोलि कुनै बहानामा नेपाल आन्तरिक लडाईँ वा युद्ध भयो भने त्यसलाई अमेरिका हतियार र सेनाले प्रत्यक्ष प्रयोग गर्नेछन् र आजका सिरिया, रुमानिया, रुवान्डा, इरानसम्मको अवस्थामा पुर्याउँछन्। यो राष्ट्रघात निर्णयलाई नेपाल सरकारले सख्त रिजेक्ट गरोस्। यसैमा नेपाल र नेपालीहरूको हित देख्छु। एमसीसी अमेरिका सेना नेपालको तीन जिल्ला चितवन, पाल्पा र मुस्ताङमा स्थायी रूपमा बस्ने किन राख्दैछ नेपालमा अमेरिका सेना? कारण यस्तो छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्। दर्शकवृन्द, यस्तै फरक।